तिर झर्दै हुनुहुन्छ।
ल्याउ ल्याउ त लाली।
हजुर, हामी मेरो साथको टोली हो, टोली हो हामी। यही बसेर आएको छ साथीहरू, बाइसाइकलमा उनीहरू। यस्तोमा हो नि त चिप्लिने त है चन्द्र सर।
अलिक गिरो भएको मान्छे
चिप्लिन्छ त। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म फाइनली भेटारमा आइपुगेको छु। विशेष गरेर चाहिँ आज हामी तमोरतर्फ जाँदैछौँ। भेटारमा ठ्याक्कै आइपुगेका छौँ। अगाडि अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हर्क साम्पाङ मेयर साहबले चढ्ने गाडी अगाडि दौडिरहेको अवस्था छ। हामी यहाँबाट चाहिँ यही गाडीलाई पछ्याएर गइरहेका छौँ। आज विशेष गरेर चाहिँ रिफ्रेसको लागि मेयर साहबले हामी केहीजना सहित हामी त्यसतर्फ जाँदैछौँ। अगाडि अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने चाहिँ हामी भेटारदेखि चाहिँ तमोरतर्फ चाहिँ मोडिसकेका छौँ दर्शक महानुभाव। यो ठाउँ ठाउँमा चाहिँ निकै हिलाम्य रहेछ यो धुलो धुवा। यो देशको माटो यो धुलो होइन। मेयर साहबको जुन चाहिँ लाइनहरू छन्। पुरानो गाउँ राम्रो ठाउँ। Oh my God. Break. Toilet. Hilltop होटलमा आइपुगेका छौँ र मेयर साहब यहाँ टोइलेटमा जाँदै हुनुहुन्छ।
ल जाउँ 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 जाउँ। ए यहीँदेखि खोल्दै जान्छ यार। दर्शकवृन्द, हामी भेटार र यो तमोरको बिच सडकमा यति बेला हामी छौँ। तमोर र यो भेटारको बिच सडकको यो सडकको दृश्य निकै सुन्दर छन्। यो सुन्दर सडकहरूमा धरानदेखि आएर चाहिँ सेल्फी, त्यसै गरी टिकटक बनाएर जान्छन् युवा युवतीहरू। त्यस्तो ठाउँ हो। निकै सुन्दर सुन्दर होटलहरू यहाँ चाहिँ हामी पाउन सक्छौँ। आज भने चाहिँ मेयर साहबले समय थोरै निकालेर, त्यो पनि अफिस टाइम फिनिस भइसकेपछि उहाँ चाहिँ निक्लिनु भएको छ। बाँकी चाहिँ जनताहरूको समस्याहरूमा नै उहाँ चाहिँ समयलाई खर्च गरिराख्नु भएको हुन्छ।
जिन्दगी
के भएछ? प्रेसरवाला?
ट्र्याक्टरवाला होला।
ए रमाइलो गर्दै रहेछ नि।
रमाइलो।
साथीहरू, आज अलिकति भ्लग पाराले भइराखेको छ। आज न्युज यसमा चाहिँ छैन है। यो कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्ना विचारहरू कमेन्ट मार्फत राखिदिनु होला भन्न पनि म चाहन्छु। रेकर्डेड।
ओहो,
ए आम्मा हो, रुखपातहरू पाउलिएर है पुरै कालै भइसकेको रहेछ। टर्निङ पनि यति धेरै टर्निङ छ।
तेरो धारापानी गोलबोटे धारापानी
कोलबोटे, कोलबोटे, हामी चाहिँ कोलबोटे भन्ने ठाउँको यो टर्निङमा यति बेला छौँ भने यताउति आउँदाखेरि चाहिँ आफ्नो गाउँको याद साह्रै नै आइराखेको छ मलाई यार।
गाउँघरको क्या, मेरो गाउँघरको याद नि सताउँछ यार। चन्द्र सर, तपाईँलाई कतिको सताउँछ गाउँघरको यादले?
आउँछ है, हाम्रो गाउँ यस्तो ठाउँ होइन।
है, गाउँघरको यो डाँडा पाखा यी घरहरूले चाहिँ चाहिने यति बेला गाउँघरको झझल्को दिइराखेको छ। भिड हामी देख्न सक्छौँ। यो
यसको इतिहास छ नि, यहाँ मन्दिर बनाउनु पर्नुको कारण
हो के रहेछ सर?
यो गाडी आउँदा आउँदै ठुलो ढुङ्गा झरेर गाडीले किचायो होइन, ठाउँ ठुलो ठाउँ 3जना मऱ्यो, ठुलो ढुङ्गा झरेर तल अनि 3जना मऱ्यो।
अँ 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 अँ
3जना मरेको पछाडि घटना भइरहने अनि मन्दिर राख्यो।
अँ अँ
मन्दिर राखे पछाडि चाहिँ त्यस्तो घटनाहरू अहिले घटनाहरू केही छैन।
अहिले ए
त्यही भएर त्यहाँ पुग्दाखेरि हरन टिकटिक बजाउनुपर्छ,
ए
प्रभुलाई सम्झिने हो क्या तपाईँ।
अवश्य नै। नमस्ते झरना, नमस्ते झरना। यहाँबाट जाने बाटो हो। ओहो, कत्रो साह्रो टर्निङ यार। आमामामा, टर्निङ त यार। ल है, लेउती मोडमा आइपुग्यो है हामी। अब भने चाहिँ लेउती नै, लेउतीको बगरै बगर जानेछौँ। लेउती खोला है साथी हो। हुँदै रहेछ यहाँ। तमोर पुग्न आँटेका छौँ अब भने।
हेरौँ।
फाइनल्ली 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 तमोरको ब्रिजमा आइपुगेका छौँ। दर्शक महानुभाव, यति बेला गाइस हामी तमोर पनि तरिसकेका छौँ। कक्रकै पो भइरहेछ त। तमोरमा आइपुगेका छौँ फाइनल्ली। यहाँबाट पनि अगाडि बढिसकेका छौँ हामी। कतापट्टि जान्छौँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। ए यता जान्छौँ है, अब यहाँदेखि छिर्छौँ, यहाँदेखि छिर्छौँ। भैँसी लड्यो है माया भिरमा हेर।
आयो। होइन उता थिएन,
हामी यति बेला तमोरतिर
त्यता जान्थ्यो होला गाडी है।
जाँदैछौँ। त्यो कतापट्टि हो,
त्यताबाट लास जलाउने ठाउँ हो भनेको।
अस्ति आउन चाहिँ आएको हो हामी। श्री शान्ति मन्दिर रहेछ यहाँ, यो आश्रम पनि हो यो।
यता त
लास पोल्ने ठाउँ हो।
पोल्ने ठाउँ आएको त।
त्यही त नि। अब उतातिर त लास पोल्ने ठाउँ।
माथि जानुपर्छ त्यहाँ,
त्यही त नि।
ल फाइनली
यतातिर बरु ठिक छ क्या, यो साइडतिर। माथितिर भन्नाले होइन, यो साइडतिर ठिक छ क्या।
हामी
माथिबाट होइन,
तमोरमा आइपुगेका छौँ। ल ओहो सल ल ल ल ल ल ल ल ल ल चाहिँ नै मजा। यति बेला यो तमोर खोला यहाँ बगिरहेको छ, सुस्काइरहेको छ दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज रिफ्रेसको लागि स्पेसल मलाई लाग्छ मेयर साहब आउनुभएको छ यहाँ। यहाँका दिदीबहिनीहरू पानी भरेर चाहिँ डोकोमा लिएर गइराख्नु भएको छ।
यहाँ गर्दा हुन्छ, उतो ढुङ्गाको उसमा नि।
नमस्ते। त्यो बेला मेयर साहब बगरतिर झर्दै हुनुहुन्छ, उता भन्दै हुनुहुन्छ। सल तमोर बगिरहेको छ, जुत्ता खोलेर बस्न आँट्नु भएको थियो। फाइनली हामी यति बेला, ओहो एकजना भाइ त यहाँ बग्दैछ त। ए पुरै खेल्ने रहेछन्, पुरै पानीमा त खेल्ने रहेछन् त नि।
किन पलाउनु भएको? यहाँ त ढुङ्गा पो रहेछ त।
ढुङ्गा रहेछ पानीका किराहरू, माछाभन्दा।
योभन्दा अगाडि पनि मेयर साहब हामी योभन्दा अगाडि पनि आइपुगेका थियौँ यस स्थानमा। दोस्रो पटक हो अहिलेको यो चाहिँ, दोस्रो पटक हो यो। दोस्रो पटक पनि आउने मौका हिजो पऱ्यो। दर्शकबिन, यो तमर खोलाको यो बगरमा बस्नु छुट्टै आनन्द आउँछ। हाम्रा साथीहरू कता जानुभयो? माथि नै हुनुहुन्छ, कोहीजना आउनु भएको छैन। भाइ चिसो छैन पानी? चिसो छ कि छैन? छैन? ओहो,
कति गएर छ भाइ? गएर छ पुरै
पानीको किरा रहेछ नि त,
पर नजाउ जान्छ।
पानीको किरा रहेछ त्यो त। हाम्रा कुन्दन दाई साथीहरू आउँदै हुनुहुन्छ। ओ my God, अहिले यो हिउँदको बेला अथवा सुक्खा महिनाको बेला त यति ठुलो छैन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अरू तमर हुने रहेछ। लगभग उहाँ सङ्खुवासभाको मकालु गाउँपालिकाको आसपासमा बग्ने अरुण लगभग बर्खामा पनि मैले यत्रै देखिएको थिएँ, भनेको चाहिँ पानी झरी पर्ने बेलामा पनि यहाँ पनि यति ठुलो रहेछ क्या यो, निकै भयङ्कर रहेछ यो। तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
यो पनि सम्झाँदै हो।
ल्याउ ल्याउ त लाली। अरू पनि ढुङ्गा खोज्नु है, ढुङ्गा अरू पनि खोज्नु सक्छ।
हामी के त होमतिर दियो
स्वामीजी पनि आइसक्नु भयो।
ल भयो नि त, होइन अरू पनि ढुङ्गा खोज्नु न।
ओहो,
ट्र्याक्टर अरू ढुङ्गा छैन।
यो ढुङ्गा त कुकुरले चाटे होला हो।
यो होइन हाम्रो ढुङ्गा यो।
यो होइन, हामीले ल्याएको हो यो।
हो यो त हाम्रो ए हामीले मगाएको नि यो त जर्मन।
ए हो, ए म त यहीँको ढुङ्गा हो कि भनेर नि।
खोइ लाइट
ल,
ढुङ्गा त यहीँको हो कि त पोखरीले
बकैदासँगले चाहिँ यति बेला यहाँ मासु पोली खानको निमित्त ढुङ्गा पनि यसरी तयारीका साथ
अनि बजारको
ल्याउनु भएको रहेछ। हाम्रो आगो बाल्ने लाइटर
हजुर
लाइटर पनि छैन,
हाम्रो कुन्दन दाई पनि आज
लाइटर सोधेको पऱ्यो भयो। हामी त तिनीहरू
के खोज्दै हुनुहुन्छ?
यो दामी छ ढुङ्गा के
दर्शकबिन, यति बेला साथीहरू यो तमोर खोलाको चिसो ढुङ्गामा यति बेला सुतिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी खेलाइराख्नु भएको छ। तमोरको भङ्गालो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै ठुलो भङ्गालो छ। त्यहाँ यदि बाइचान्स हामी पुग्यौँ मात्रै भने हामीले बाँच्ने चान्स एकदमै कम हुन्छ। र दर्शकबिन, साथीहरू आफ्नो आफ्नै तरिकाले चाहिँ यहाँ चाहिँ नै रमाइराख्नु भएको छ। मेयर साहब आराम गरिराख्नु भएको छ। दिनभरिको तनावलाई चाहिँ यति बेला उहाँले चाहिँ यहाँ रिलिफ गरिराख्नु भएको छ। तमोरको आवाजले गर्दाखेरि हामी एक आपसमा बोलिरहेका छौँ, तर पनि सुन्न सकिरहेको अवस्था छैन, किनभने यहाँ तमोरको खोलाको जुन चाहिँ आवाजले हाम्रा आवाजहरूलाई चाहिँ ढाकिराखेको छ, सुन्न दिइराखेको अवस्था छैन। यहाँ यसो खाजा पनि ल्याउनु भएको रहेछ उहाँहरूले।